अब हेरौँ च्याप्टर 27 को मुनहुवा वा छङ्बोमा। यो च्याप्टर एक्जामको हिसाबले एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, सक्नुहुन्छ भने कण्ठ नै पारेको राम्रो। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ है त। अब यसको टपिक रहेको छ हानगुगी थुकफेरान नाल, कोरियाको विशेष दिन भनेर है त। अब यहाँ लेखिएको कुराहरू हेरौँ। खुख्यङ इरुन नाराएस राष्ट्रिय छुट्टी अथवा राष्ट्रिय बिदा चाहिँ देशमा छङहान थुकपेरहान नाल्लो तोकिएको विशेष दिनको रूपमा यक्साजगिरो तुतखिपुन नारुल ऐतिहासिक रूपमा महत्त्वपूर्ण दिनलाई खिन्यामहागना स्मरण गरिने अथवा ख्यङचुखानुन नारिमिदा उत्सवको रूपमा मनाइने दिन हो। इराहान खुख्यङ इरेनुन यस्ता राष्ट्रिय सार्वजनिक बिदा अथवा राष्ट्रिय छुट्टीहरूमा चाहिँ उरिनाराए थोङनिबुल उहे हाम्रो आफ्नो देशको स्वतन्त्रताका लागि भनेको चाहिँ कोरियाको स्वतन्त्रताका लागि मान्छेरुल फुरुन भनेको जय जयकार गाइएको सामिलजल यो स्वतन्त्रता दिवस जुन 3 को महिना 1 गते पर्ने गर्दछ। त्यसै गरी इल्बोने सिङमिन छेबेरबुथ जापानको उपनिवेशको शासनदेखि हेबाङदैन गसुल खिन्नेमानुन स्वतन्त्र भएको कुरालाई स्मरण गरिने ख्वाङबोकचल स्वतन्त्रता दिवस 8 को महिना 15 गते पर्दछ। त्यस पछाडि छ अर्को छ हानमिन जोगे छत खुक्काइन कोरियन नागरिकहरूको पहिलो राष्ट्रियता खोजोसने खेगुगुल ख्यङचुखानुन अब जेसन शासनकालको चाहिँ पुनर्स्थापना अथवा राष्ट्रको पुनर्स्थापनालाई स्मरण गरिने खेछन्जल पुनर्स्थापना दिवस चाहिँ 10 को महिना 3 गते खुरिगो। अनि सेजोङ थेवाङी हानगुरुल छाङजे हासिन गसुल सेजोङ राजाले कोरियन लिपिलाई निर्माण गर्नुभएको कुरालाई खिन्यमानुन स्मरण गरिने अथवा मनाउने हानगुल नाल कोरियन लिपि दिवस 10 को महिना 9 गते दुङी हेदाङहामिदा आदि सम्बन्धित रहेका छन्। खुख्यङ इरुन पप्चङ खोङयु इल्लो अब यो राष्ट्रिय छुट्टीहरू चाहिँ कानुनी बिदाको रूपमा छिजङदैय इसुम्य भनेको चाहिँ तोकिएको भएर अथवा निश्चित भएको भएर खाक्चुङ खिन्यङ सिक्वा अब विभिन्न प्रकारका उत्सवका समारोहहरू र ख्यङसु खेङसाका यल्लिमिदा उत्सवका कार्यक्रमहरू पनि खुलाइने गरिन्छ। खाजङेसनुन खिपुमुल हाम्के हागी उइहाय अब पारिवारिक रूपमा खुसीलाई व्यक्त गर्नका लागि चाहिँ खुक्किरुल खेयाङ हामिदा राष्ट्रिय झण्डालाई फहराउने गरिन्छ, राष्ट्रिय झण्डालाई उठाउने गरिन्छ भनेर दिएको छ है त। त्यसै गरी हेरौँ अब सेकेन्ड लाइनमा हानफ्यानुरो अर्को तर्फमा खेइने इल्सेङजुङ अब व्यक्तिको जीवनयापनको मध्येमा छुक्खा हागना एदोहानुन थुकपेरहान नाल्दो सुमिदा बधाई दिने अथवा शोक मनाउने विशेष दिनहरू पनि रहेका छन्। मन्ज सबैभन्दा सुरुमा थोरुन आगिगा थियनान्जी थोल भनेको अथवा थोल भनेको चाहिँ बच्चाको पहिलो जन्मदिनको पार्टी हो। यो चाहिँ बच्चा जन्मिसकेको इलन्यानी थोइनुन भनेको 1 वर्ष भए पछाडिको नाल्लो दिनको रूपमा खाजुक्वा छिन्ची धुरी परिवार र नातेदारहरू, छिन्जी भनेको पनि नातेदार हो, छिन्छक भनेको पनि नातेदार नै हो, मोया भेला भएर आगिए हानसाल सेङ्गिरुल छुक्काहागो बच्चाको पहिलो जन्मदिनको दिनलाई चाहिँ स्मरण गरेर अथवा बधाई दिएर खनगाङ हागे छाराल गसुल स्वस्थ गरी हुर्किने कुरालाई यमन हानुन थोलजन छिरुल हामिदा कामना गरिने बच्चाको पहिलो जन्मदिन मनाइन्छ। ख्यरन्दो छुङ्गेहान इल्सेङ उइरेरो येजनेनुन छन्थोङ फाङ्सिगे होन्लेगा मानज्जिमान अब विवाह पनि महत्त्वपूर्ण जीवनयापनको एउटा पक्षको रूपमा विगतमा चाहिँ परम्परागत किसिमका विवाहहरू धेरै हुने भए तापनि योजुमेनुन थेबुबुन यन्देजगिन आजभोलि चाहिँ अधिकांशले आधुनिक किसिमको खेरोन्सिगोल हामिदा विवाहको पार्टीहरूलाई गर्ने गर्दछन्। हाजिमान त्यसो भए तापनि खेरोन्सिक हुए विवाहको पार्टी सकिसके पछाडि सिनलाङ फुमनिमका बेहुलाको आमा बुवा र छिन्छक दुल्के नातेदारहरूलाई इन्सारुल थुरिनुन ढोकबेट टक्र्याउने फेबेक्वा खाथुन फेबेक भनेको पनि अब विवाह भइसके पछाडि अब दुलहीको अथवा बेहुलीको परिवारले चाहिँ बेहुलाको परिवारलाई ढोकभेट गर्ने कुरालाई चाहिँ फेबेक भनिन्छ। जस्ता छन्थुङजगिन फुङसुबी यजनी नामाइसुमिदा जस्ता परम्परागत दृश्यहरू चाहिँ अझसम्म पनि बाँकी रहिरहेका छन्। र यो फुङसुपलाई चाहिँ हामीले प्रचलन, प्रथा, परम्परा पनि भन्न सकिन्छ, दृश्य पनि भन्न सकिन्छ है त। अब यसै गरी लास्टको लाइनमा हेरौँ, खाजोगिना छिइनी थोराखासिम्यान, परिवार अथवा आफन्तहरू बितेर जानुभयो भने फोथोङ सामान्यतया सामिरिना ओइल थोङान छाङ्नेरुल छिरुम्निदा 3 दिनदेखि 5 दिन जति चाहिँ क्रिया गर्ने गरिन्छ। छोमुन गेगुन खमुनसे कोसुल इप्को, अब यो मान्छे मरेको ठाउँमा भेट्न जाने मान्छेहरूले चाहिँ कालो रङको कपडालाई लगाएर छाङ्ने सिक्चाङ्गे खास अन्त्येष्टि गरिने ठाउँमा गएर थोराखासिन बुने थेहे, अब बितेर गएको व्यक्तिको बारेमा मुङ्नेमुल हागना मौन धारण गर्ने अथवा छरुलागो ढोग गरेर थोराखासिन बुने खाजोक दुरुल उइर्यो हाम्निदा बितेर गएको व्यक्तिको परिवारहरूलाई चाहिँ सान्त्वना दिने गरिन्छ अथवा सल्लाह दिने गरिन्छ भन्न सकिन्छ। तुहान साथै मेन्यन छोसाङी थोराखासिन नारुन, प्रत्येक वर्ष पितृ अथवा पुर्खाहरू बितेर गएको दिनलाई खिरागो हाय भनेको चाहिँ सम्झना गरेर खाजोकदुरी छेसारुल छिनेमिदा परिवारहरूले चाहिँ श्राद्ध गर्ने गर्दछन्। योजुमेनुन छेसाए यङ सिक्दो थायङ हा ख्वादोय भनेको चाहिँ आजभोलि चाहिँ श्राद्धहरू गर्ने औपचारिक कुराहरू पनि विविधीकरण भएर छुमो गिदो धुङ्गुल भनेको चाहिँ अब श्रद्धाञ्जली दिने कुराहरू पनि गरिन्छ। त्यसो अब हाजिमान त्यसो भए तापनि यजनी मानुन खाजङ्गेस अहिलेसम्म पनि अथवा पुरानो विगतको जस्तै गरी धेरै परिवारहरूले चाहिँ यी नारुल यो दिनलाई छुङ्याहागे यगिमिदा महत्त्वपूर्ण दिनको रूपमा लिने गरेको पाइन्छ भनेर भनिएको छ है त। अब यो च्याप्टरमा चाहिँ यति नै कुराहरू थियो। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, मजाले याद गर्नुहोला। यसमध्येको कुराहरू धेरै याद गर्नुपर्ने कुराहरू छ, इम्पोर्टेन्ट छ। एउटा क्वेसन चाहिँ लगभग त स्योर नै आउन सक्छ है फाइनल एक्जाममा यो चाहिँ। अब आजको लागि यति नै गरेँ म। अब अर्को हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजलाई यति नै गरौँ। खामसाहाम्निदा।